दर्शकबिन नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म रमेश ऐडी। आज हामी कैलाली जिल्लाको भजनी नगरपालिका वडा नम्बर 3 कुसुमघाटमा रहेको दुर्गा माध्यमिक विद्यालयसम्म पुगेका छौँ। दुर्गा माध्यमिक विद्यालयमा पुगिराख्दा यहाँभित्रको अवस्था हामीले हेर्दाखेरि हामीलाई चाहिँ एकदमै दुःख लागेको छ, एकदमै अचम्म लागेको छ कि सामुदायिक विद्यालयको नतिजा किन कमजोर आउँछ, किन यो विद्यालयको अघिल्लो वर्ष 2080 सालको एसई परीक्षामा 0 नतिजा आएको छ, यहाँबाट एकजना विद्यार्थी पनि पास भएको छैन। अब किन विद्यार्थी फेल भयो भन्नको लागि हामी त्यो विद्यार्थी किन फेल भयो भनेर कारण पत्ता लगाउनका लागि यो विद्यालयसम्म आउँदाखेरि यहाँ कमजोरी नै कमजोरी देखिएका छन्। यहाँ शिक्षकहरूको लापरवाही, चरम लापरवाही छ। यो विद्यालयमा आज हामीले बुझिसकेका छौँ भित्र गएर सम्पूर्ण कुराहरू। त्यसमा चाहिँ प्रधानाध्यापक आफै बिदामा हुनुहुन्छ, उहाँ बिरामी भएर बिदामा हुनुहुन्छ, तर पत्र छैन, निवेदन कतै पनि दिएको छैन। उहाँले चाहिँ सहायक हेड सरलाई निमित्त दिनुभएको छ, तर निमित्त सर पनि आफू पनि बिदामा हुनुहुन्छ। निमित्तले चाहिँ एकजना अर्कोलाई पनि जिम्मेवारी दिनुपर्ने हो, तर उहाँले कसैलाई जिम्मेवारी दिनुभएको छैन। उहाँलाई हामीले फोन गरेर सोद्धाखेरि उहाँले चाहिँ म चाहिँ तपाईँलाई एकछिनपछि फोन गर्छु भनेर भन्नुभएको थियो, तर उहाँले फोन पनि गर्नुभएको छैन। भनेपछि आज यो विद्यालयमा भएका शिक्षकहरूमा हामी आउँदा कसलाई सम्पर्क गर्ने, हामीले यहाँ निमित्त प्र नभएको ठाउँमा चाहिँ हामीले कोसँग सम्पर्क गर्ने, यो विद्यालयको आजको जिम्मेवारी, प्रशासनको जिम्मेवारी कसले लिन्छ, त्यो जवाब कसैसँग पनि छैन। कक्षा कोठाहरू रित्ता छन्, विद्यार्थीहरू यो भजनी भनेको बाढी प्रभावित क्षेत्र हो। बाढी प्रभावित क्षेत्रमा विद्यार्थीहरू कति टाढा टाढाबाट यो समुदायबाट चाहिँ भिजेर यस्तो हिलो माटोमा यो गर्मीमा टाढा टाढाबाट विद्यार्थीहरू विद्यालयमा पढ्नको लागि आएका छन्, तर कक्षामा शिक्षक छैन। विद्यार्थीहरू कोही गुच्चा खेलेर बसेका छन्, कोही गट्टा खेलेर बसेका छन्। त्यहाँ चाहिँ विद्यार्थीहरू त्यत्तिकै छरपष्ट विद्यालयहरूभित्र देख्न सकिन्छ। त्यसैले चाहिँ आज हामी यो किन यस्तो लापरवाही भयो यो विद्यालयमा, विद्यालय व्यवस्थापन समितिका अध्यक्षलाई प्रश्न गर्नेछौँ र पहिला कुरा मैले भनेको कुराहरू चाहिँ यथार्थ कुराहरू के हो त्यो हामी भित्र गएर यहाँहरूलाई सम्पूर्ण कुराहरू चाहिँ प्रष्टसँग देखाउनेछौँ। दर्शक पनि हेर्नुहोस्, यो दुर्गा माध्यमिक विद्यालय भजनी 3 कुसुमघाटमा रहेको यो विद्यालयमा आज शिक्षकहरूको यति धेरै लापरवाही छ, यति धेरै चरम यहाँ चाहिँ लापरवाही छ, मनमर्जी छ शिक्षकहरूको। हामी अहिले यो एउटा कक्षामा प्रवेश गर्छौँ, यहाँ विद्यार्थीहरू अघिदेखि अघिल्लो यो क्लासमा हेर्नुहोस् विद्यार्थीहरू छन् तर शिक्षक छैनन्। यहाँ शिक्षक कहाँ गयो भन्दा शिक्षक बिदामा छन्। बिदामा छन् भन्ने कुरा पत्र मार्फत निवेदन मार्फत जानकारी छैन। उहाँ बाढी आयो रे यहाँ, त्यसैले शिक्षकहरू चाहिँ आउनु भएन भन्ने चाहिँ यहाँको कुराहरू आएको छ। के हो त्यो हामी अहिले बुझ्नेछौँ। अब हामी हजुरसँग कुराकानी गर्न गइरहेका छौँ। हजुरको शुभ नाम?
सुरज।
अहिले कुन विषय?
विज्ञान।
विज्ञानको सर आउनु भएको छ कि छैन?
छैन।
किन आउनु भएन थाहा छ हजुरलाई?
ना।
यो कक्षामा कतिजना विद्यार्थी?
21।
21जना विद्यार्थी। ल हेर्नुहोस्, यो यति धेरै विद्यार्थीहरू यहाँ आएको छन्, उनीहरू कति टाढा टाढाबाट आएको छन् यहाँ पढ्नको लागि, तर शिक्षक छैन, शिक्षक छैन यहाँ पढाउनको लागि, शिक्षक छैन यहाँ। शिक्षक विज्ञान विषय हिजो पढाइ भयो कि भएन?
भयो होइन, भएन, लागेको छैन।
हिजो स्कुल लाग्यो कि लागेन? हिजो को को आएको थियो स्कुल? हिजो स्कुल आएको वाला एकछिन उठ त, हात उठाउ त माथि। 1 2 3 जना मात्र आएको थियो हिजो। हिजो कतिजना आएको थियो?
3।
3 जना। अनि पढाइ भयो कि भएन कुनै विषय?
भएन।
भएन। हिजो विज्ञान विषय पढाउने सर आउनुभयो कि नै?
आएन।
अलि जोरले भन्नु त, आउनुभयो कि नै?
आएनन्।
ल हेर्नुहोस्, हिजो पनि आउनु भएन उहाँ, अनि आज पनि आउनु भएन उहाँ। किन आउनु भएन त? अब विद्यार्थीहरू यहाँ आएको छन्, कति टाढाबाट आउनुहुन्छ तपाईँहरू स्कुल? कति टाढा छ घर? ल ठिक छ, यो वरिपरि बाढी बाढी छ, पुरै हिलो हिलो छ, तर यस्तो दुःख गरेर विद्यार्थी कक्षासम्म आएछन्, तर पढाउनलाई यहाँ शिक्षक छैन, पढ्न पाएका छैनन् विद्यार्थीले। ल हामी फेरि अर्को कक्षामा प्रवेश गर्दैछौँ। हेर्नुहोस् है त, यो कक्षामा पनि यहाँ सर हुनुहुन्न अहिले। सर यो क्लासमा हुनुहुन्छ कि हुनुहुन्न? कता जानुभएको छ अहिले सर?
सर माथि जानुभएको के हो?
के किन जानुभयो? क्लासमा आउनुभयो कि आउनु भएन अहिले?
अहिले चाहिँ आउनु भएन।
आउनु भएको छैन। उहाँले चाहिँ आज मात्र हो कि नआउने, सधैँ यस्तै गर्नुहुन्छ?
नै आउनुहुन्छ।
आउनुहुन्छ, आज चाहिँ आउनु भएको छैन। ल हेर्नुहोस्, अब विद्यार्थीले सधैँ आउनुहुन्छ त भन्नुहुन्छ, तर हामीले कक्षा कोठामा अघिदेखि हामी लगभग 1 घन्टादेखि यही विद्यालयमा छौँ, धेरै कक्षा कोठाहरू चाहिँ खाली छ। त्यही अन्तर्गत चाहिँ यो कक्षा कोठा पनि आज खाली छ, शिक्षकहरू हुनुहुन्न। कहाँ जानुभएको छ, के गर्नु भएको छ? उहाँ सरको नाम के हो?
तर्क कडाइ।
तर्क कडायत सर। तर्क कडायत सर कता हुनुहुन्छ हामी अहिले खोजी गर्नेछौँ। र फेरि हामी कक्षा 9मा अर्को कक्षामा, हामी दुईवटा कक्षामा पस्यौँ अहिले। दुईवटा कक्षामा शिक्षक हुनुहुन्न, दुईवटा क्लासमा चाहिँ सरहरू पढाइराख्नु भएको छ। भनेपछि हामी अर्को तेस्रो क्लासमा प्रवेश गर्दैछौँ। यो क्लासमा अहिले पढाइ किन भइरहेको छैन? सर हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्न सर।
कुन सरले पढाउनुहुन्छ अहिले? कुन विषय हो?
गणित।
गणित विषय हो। सरको नाम के हो?
नरेन्द्र कुँवर।
नरेन्द्र कुँवर सरले पढाउनुहुन्छ यो क्लासमा अहिले गणित पढाउनु पर्ने, तर यहाँ पढाइ भइरहेको छैन। विद्यार्थीहरू यत्तिकै बसिराख्नु भएको छ, यहाँ त्यत्तिकै बसिराख्नु भएको छ, क्लासहरू चाहिँ खाली छ। अहिलेसम्म हामीले हेरेका 3वटा क्लास चाहिँ खाली छन्। आज सर चाहिँ किन आउनु भएन थाहा छ?
नाइ सर।
अनि तपाईँहरू कति टाढाबाट आउनुहुन्छ? यहाँको नजिकै नजिकै घर छ कि कति टाढा छ तपाईँहरूको घर? सबभन्दा टाढा कसको छ? कति टाढाबाट आउनुहुन्छ?
नजिकै छ सर सब।
नजिकै छ? ए ल, विद्यार्थी आएर चाहिँ पढ्न यहाँ स्कुलमा आएर पनि पढ्न नपाउँदाखेरि कस्तो लाग्छ?
अर्कै हुन्छ, कस्तो हुन्छ?
अर्कै लाग्छ, नराम्रो हुन्छ। अनि हिजो तपाईँ स्कुल आउनु भएको थियो?
Yes sir.
हिजो गणित विषय पढाइ भयो कि भएन?
भएन सर।
ए हिजो नरेन्द्र सरले पढाउनुहुन्छ, उहाँ हिजो पनि आउनु भएन।
नै सर।
अनि आज चाहिँ अहिलेसम्म तपाईँले कति पिरियड पढ्नुभयो, कति पिरियड पढाइ भयो?
तिनवटा।
सरहरू आउनु भएको थियो सबै?
Yes sir.
ल ठिक छ, उहाँ चाहिँ अहिले आउनु भएको छैन भने चाहिँ नरेन्द्र सर आज आउनु भएको रहेछ। कक्षा कोठाहरू चाहिँ धेरै नै खाली छन्। उहाँको के छ, नियमित आउनुहुन्छ कि सधैँ यस्तै हो नरेन्द्र सर?
सर थाहा भएन त्यस्तो त।
अरू बेला आउनुहुन्छ कि आउनुहुन्न?
आउनुहुन्छ।
आउनुहुन्छ। ल ठिक छ, आज यस्तै परेको हो कि के हो? हामी अब अर्को क्लासमा प्रवेश गर्छौँ। अब हामी कक्षा 10मा प्रवेश गर्दैछौँ। एकछिन कक्षा 10मा यता सर हुनुहुन्छ, हामी थोरै सरसँग पनि कुराकानी गर्न जान्छौँ। त्यसपछि हजुरले कुन विषय पढाइराख्नु भएको छ?
मैले सामाजिक र शिक्षा विषय। हजुर।
यो विद्यार्थी सङ्ख्या कति हो 10मा? आज अलिक कमै छन् जस्तो।
जम्मा 32 जना विद्यार्थी हुन्। यो बाढीको कारणले गर्दाखेरि आज त यति बच्चाहरू आयो, हिजोसम्म त छँदै थिएन। हजुर।
जस आज चाहिँ विद्यार्थीहरू कमै भए पनि सरहरू पनि उसरी कमै आउनु भएको रहेछ।
हजुर, आज लगभग 4-5 जना सरहरू आउनु भएको छ।
ल ठिक छ, अब हजुरले पढाउँदै गर्नु होला र हामी बाँकी कुराहरू अब विद्यालय व्यवस्थापनसँग अध्यक्षसँग बुझ्नेछौँ। अनि विद्यार्थीहरूलाई पनि हामी केही कुराहरू सोध्छौँ। जस्तो हाम्रो सरहरू चाहिँ आज 4-5 जना आउनु भएको छैन होइन, तपाईँहरूको कति पिरियड खाली हुने छ आज? खाली।
दुई तिनवटा खाली छन् आज प्लेट।
अनि विद्यालय आएर पनि 2-3वटा पिरियड पढ्न नपाउँदाखेरि भनौँ न, सबै सरहरू चाहिँ नआउँदाखेरि कस्तो लाग्छ?
नराम्रै हुन्छ।
विद्यार्थी विद्यालय आइसकेपछि सबै विषय पढ्न चाहन्छन्, तर सरहरू चाहिँ अब भनौँ न विविध कारणले गर्दा होला आज चाहिँ धेरै सरहरू चाहिँ अनुपस्थित हुनुभएको रहेछ होइन। शिक्षकहरूलाई के भन्न चाहनुहुन्छ त? अब अलिकति सरहरू कोही आउनुहुन्न, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
खै सबै सरलाई आइदिनु भन्न चाहनु।
हुन्छ, धन्यवाद।
धन्यवाद।
ल हुन्छ। रजिस्टर कहाँ गयो? तलै थियो। र दर्शक पनि हामी यति बेला दुर्गा माध्यमिक विद्यालयमा आज जुन सरहरू चाहिँ धेरैजना सरहरू चाहिँ एब्सेन्ट हुनुहुन्छ, विद्यार्थीहरू छन् तर सरहरू छैनन् कक्षामा, यो कुराहरू चाहिँ हामी के हो त, सरहरू किन आउनु भएन, यो लापरवाही आज मात्र हो कि अथवा सधैँ यस्तै हुन्छ, यो विषयमा चाहिँ यहाँहरूलाई जानकारी गराउनको लागि र हामी अध्यक्षज्यूको विचार बुझ्नको लागि चाहेका छौँ। हार्दिक स्वागत छ सर।
धन्यवाद पत्रकारज्यू।
पहिला हजुरको शुभ नाम सर?
मेरो नाम चाहिँ तेजराम चौधरी।
हजुर अध्यक्ष भएको
भर्खर चाहिँ यो 2081 साल पौष 26 गतेदेखि चाहिँ मेरो यो कार्यकाल सुरु भएको हो।
सर यहाँ सुन्नुहोस्, हजुरको के अरे तपाईँ यो आज हामी तपाईँको विद्यालयमा आउँदाखेरि चाहिँ सरहरूको कक्षा कोठामा लगभग 4वटा कोठामा चाहिँ सरहरू नै हुनुहुन्न, विद्यार्थीहरू आउनु भएको छ त्यत्तिकै खेलेर बस्नु भएको छ होइन। के हो आज सर एकै दिनमा 4-4 जना सरहरू चाहिँ किन अनुपस्थित हुनुभयो?
अब हेड सरले मलाई फोन गरेर चाहिँ सूचना चाहिँ जारी गरेका हुन्। त्यसपछि चाहिँ पछाडि नआउने सरहरूको बारेमा चाहिँ जानकारी गराएका चाहिँ छैनन्। अब
भनेपछि 3जना सरहरूको बारेमा तपाईँले जानकारी छैन। अनि तपाईँले यो रजिस्टर तपाईँको अगाडि छ, यो रजिस्टर हेर्दाखेरि के छ, यसमा चाहिँ बाँकी 3जना सरहरूको चाहिँ निवेदन हुनुपर्छ बिदा बस्नको लागि, निवेदन छ कि छैन?
यहीमा निवेदन चाहिँ छैन, चाहिँ हुनुपर्ने त हो नियमअनुसार।
बिदाको कुरा त ल एकछिनमा गरौँला हामी, त्योभन्दा पहिला यहाँ प्रधानाध्यापक सर बिदामा हुनुहुन्छ, उहाँले जानकारी गराउनु भएको छ। प्रधानाध्यापक भएन भने उहाँले निमित्त प्रहरको जिम्मेवारी कसैलाई दिनुपर्छ, निमित्तको आजको दिनको प्रशासन सम्हाल्नको लागि दिनुपर्छ, त्यो कसलाई दिनुभएको रहेछ?
त्यो बुझ्दाखेरि पहिला चाहिँ सहायक प्रहरीलाई चाहिँ दिने गरिन्थ्यो। अब यो बैयाका कारणले चाहिँ दिन सकेनन् कि अब त्यो विषयमा भरि मलाई थाहा भएन। उहाँ सरलाई नै सोध्नुपर्छ, हेड प्रहरीलाई नै सोध्नुपर्छ।
ल हेर्नुहोस्, अध्यक्षलाई पनि थाहा छैन निमित्त प्रहर को हो। हामी यो विद्यालयमा प्रवेश गऱ्यौँ, हामीले चाहिँ हामी यस्तो यस्तो रिपोर्टिङको लागि आएको, प्रधानाध्यापक कता हुनुहुन्छ भन्दा हुनुहुन्न, बिदामा हुनुहुन्छ भन्ने जवाब आयो यहाँ भएका शिक्षकहरूले। त्यसपछि शिक्षकहरूलाई हामी निमित्त प्रहर को हुनुहुन्छ भनेर सोद्धा उहाँहरूले कसैलाई पनि थाहा छैन कि आज निमित्त प्रहर को हो। यस्तो लथालिङ्ग पाराले भत्ताभङ्ग पाराले पनि विद्यालय चल्छ। आज विद्यालयमा विद्यार्थीलाई कुनै खालको त्यस्तो नराम्रो अप्रिय घटनाहरू घट्यो अथवा विद्यालयलाई चाहिँ के भनौँ न शिक्षकहरूको खटनपटनको कुरा छ, आज 4-4 जना सरहरू हुनुहुन्न, त्यही पनि खाली पिरियड भएका सरहरू फेरि अफिसमा बसिराख्नु भएको छ मजाले, हाम्रो चाहिँ खाली पिरियड हो, रेस्ट पिरियड हो भनेर उहाँहरू बसिराख्नु भएको छ, कक्षा कोठामा विद्यार्थीहरू त्यत्तिकै छन्। अनि यो अवस्थामा विद्यालय चाहिँ कसले चलाइदिने त सर? आजको प्रशासन हेड सर नभएको अवस्थामा कसले?
सञ्चालन गर्ने?
अब सबै सरहरूको जिम्मेवारी हो हुन त, हाम्रो बच्चाहरू हुन् भनिकन सबै सरहरूले चाहिँ बुझ्नुपर्छ। र यो विषयमा चाहिँ मैले पनि तुरुन्तै बैठक राखेर चाहिँ किन आउनु भएन भन्ने कुरो चाहिँ सरसल्लाह चाहिँ लिन्छु सरहरूसँग।
निमित्तको कुरामा पनि त सर, निमित्त पनि त एकजनालाई त दिनुपर्छ नि त, मौखिक भए पनि त तपाईँहरू ल आज चाहिँ यो सरहरू चाहिँ आउनु भएको छैन, ल ठिक छ तपाईँ चाहिँ आज हेर्नु होला है भनेर कसैलाई एउटा मौखिक त जिम्मेवारी त दिन सकिन्छ नि। किन लापरवाही गर्यो? यहाँको प्रधानाध्यापकको लापरवाही भयो कि अथवा सहायकको भयो? यो त एकदम ठुलो लापरवाही देखियो नि। आज हामीले चाहिँ सम्पर्क गरौँ भन्दाखेरि कसलाई सम्पर्क गर्ने, कोही थाहा कसैले चाहिँ हामीले त्यो थाहा नभएपछि चाहिँ अब हामी तपाईँलाई बोलाएको हामीले।
यो विषयमा चाहिँ सहायक प्रको विषयमा चाहिँ अब प्रिन्सिपल नै हेड सरलाई नै पछि चाहिँ सोध्नु भनी मैले आग्रह गरेँ। यो विषयमा चाहिँ मलाई थाहा छैन कसलाई दिएका छन्। म पनि
अब सुन्नुहोस्, तपाईँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हो, तपाईँको काम भनेको प्रधानाध्यापकलाई र शिक्षकहरूलाई चाहिँ आवश्यक निर्देशन दिने, उहाँहरूलाई चाहिँ सही तरिकाले काम गर्न लगाउने, अनुशासित वातावरण सिर्जना गर्ने तपाईँको हो। तर त्यो देखिएन विद्यालयमा।
पहिला चाहिँ राम्रै चल्यो हो, 45 मिनटको घन्टी पनि लिइराखेका थिएँ। यो बिचमा चाहिँ बैया आएर बाढी आएर चाहिँ अलिकता यो हिलो चाहिँ पनि छ भनौँ, अलिअलि गिलो पनि छ, त्यो हिसाबले विद्यार्थी कम पनि छन् र पढाइ चाहिँ हुन्छ नहुने कुरा चाहिँ होइन, तर अहिले चाहिँ 2 दिन 3 दिनमा चाहिँ राम्रो चाहिँ देखिएन, यो चाहिँ राम्रो कुरा होइन।
हो, लगातार 2 दिनदेखि बाढी आएर चाहिँ यहाँ अलिकति विद्यार्थीहरू पनि कमा छन् र त्यही भएर चाहिँ बाढी आयो भनेर चाहिँ सरहरू चाहिँ स्कुलै नआउनु भएको रहेछ। जबकि वर्षभरिको महिनाभरिको उहाँले तलब खानुहुन्छ भने विद्यार्थी विद्यालयमा आउन सक्छ भने शिक्षक किन आउन नसक्ने? आउनुपर्छ। बाढी आए पनि कहिले बाढी आउला, कहिले भूकम्प आउला, कहिले घाम बढी गर्मी होला, कहिले चिसो होला, यो त मौसम त फरक फरक हुन्छ त, सधैँ एकनासको त हुँदैन। जस्तोसुकै मौसममा पनि शिक्षक हो भने विद्यालय लाग्ने खुल्ने दिनमा चाहिँ 10 to 4 विद्यालयमा उपस्थित हुनुपर्छ। यदि उपस्थित हुन सक्नु भएन भने बिदा जनाउनुपर्छ, उहाँको चाहिँ तलब कट्टी हुनुपर्छ। तर बिदा चाहिँ नबस्ने, आएर चाहिँ हाजिर चाहिँ अर्को दिन आएर हाजिर चाहिँ गर्ने अनि घरमा बस्ने, यो त तपाईँले चाहिँ यो बाढी आयो के भयो हिलो भयो त्यो भएर चाहिँ तपाईँले छुट पाउनु पनि हुन्न र तपाईँले चाहिँ त्यो छुट दिनु पनि हुँदैन। यसरी चाहिँ तपाईँले यो यसलाई चाहिँ सामान्य रूपमा चाहिँ लिनुहुन्न।
यो चाहिँ तपाईँले भने जस्तै चाहिँ राम्रो कुरा हो। मैले पनि यसमा चाहिँ एकदम सक्रिय भएर चाहिँ निगरानी गर्नेछु र सरहरूसँग सरसल्लाह सुझाव लिएर चाहिँ अगाडि बढ्नेछु विद्यालयको हितमा। जहाँसम्म मैले यो विद्यालयको लागि राम्रै नै गर्नेछु भन्ने आश लिएको छु।
तर राम्रो भएको छैन। अघिल्लो वर्ष यो तपाईँको विद्यालयबाट 31 जनाले परीक्षा दिएकोमा एकजना पनि पास भएको छैन। के राम्रो भएको छ? किन विद्यार्थी फेल भए, सबै विद्यार्थी फेल भए, एकजना पनि पास किन भएन भन्दा तपाईँहरूको यही लापरवाही रहेछ नि त, यही कमजोरी रहेछ नि त। शिक्षकहरू अलिकति पानी पऱ्यो कि शिक्षकहरू नआइदिने, अलिकति हिलो भयो कि शिक्षकहरू नआइदिने, कहिले गर्मी भयो शिक्षकहरू नआइदिने, विद्यार्थी कमाए, एकजना विद्यार्थी आए पनि पढाउनु पर्छ तपाईँहरूले। यहाँ कुनै कक्षामा मानौ 30 जना छन् भने 30 जनामा एकजना विद्यार्थी आए पनि उसलाई पढाउनु पर्छ, किनभने ऊ विद्यालयमा आएको छ, समयमा आएको छ नि त, उसको के कमजोरी छ, ऊ विद्यालय आइसकेपछि त उसले एकजना विद्यार्थी भयो भने पढ्न पाउनुपर्छ, पढाउनुपर्छ। ये यस्तै यस्तै तपाईँहरूका कमजोरी, शिक्षकहरूको कमजोरी र त्यस शिक्षकहरूको कमजोरीमा तपाईँको पनि दोष हुन्छ, किनभने तपाईँले चाहिँ उहाँलाई समयमा चाहिँ नियन्त्रण गर्न सक्नु भएन, उहाँहरूलाई चाहिँ अनुशासनमा राख्न सक्नु भएन नि त तपाईँले।
यहीको लागि मैले प्रयास चाहिँ जारी गरेकै छु। अनुशासनमा चाहिँ सरहरू पनि पहिला चाहिँ बसेकै हुन्,
तर तपाईँ अध्यक्ष भएपछि बस्न छोडे,
नै बसेकै छन् सर, त्यो नबसेको छैन।
आज देखिएन सर।
आज चाहिँ देखिएन, पहिला चाहिँ एकदमै चाहिँ सरहरूका स्टाफ मिटिङ पनि बस्छ, त्यससँगै म पनि बसेको छु।
यो मलाई त के, हामीलाई के लागिरहेको छ भने तपाईँले कतै सरहरूलाई चाहिँ यहाँका शिक्षकहरू, प्रधानाध्यापक सबैलाई चाहिँ यो अनुशासनको कुरामा, नियमितताका कुरामा चाहिँ अलिकति मौन स्वीकृति दिनुभएको छ कि जस्तो लागेको छ कि?
नै नै त्यसमा छैन सर, मौन स्वीकृति दिएकै छैन त्यसमा। जहाँसम्म यही अब भनौँ, अब दैवी प्रकोपका कारणले भनौँ, अब बाढी
नै विद्यार्थी आउन सक्ने, शिक्षक आउन नसक्ने कस्तो खालको दैविक प्रकोप हो? हामी पनि धनगढीबाट यहाँसम्म पुगेका छौँ सर। यहाँ बाटाहरू धेरै छन् कि एउटै बाटो मात्र छैन कि जस्तो तपाईँको गोदावरीबाट पहाड जाँदाखेरि चाहिँ खान्डाडामा अथवा त्यो माथि कुनै ठाउँमा पहिरो आयो भने त्यो बाटो पुरै ब्लक हुन्छ, तर यहाँ त त्यस्तो अवस्था छैन नि त सर। एउटा बाटो हिलो भयो अर्को बाटो छ त, विकल्पहरू धेरै छन् त। यो बाहना बनाउनलाई तपाईँले पनि किन उहाँहरूलाई समर्थन दिइराख्नु भएको? त्यही भएर भनेको मैले तपाईँको मौन स्वीकृति छ कि शिक्षकहरूको यस्ता क्रियाकलापमा?
नै मौन स्वीकृति छैन मेरो, एकदम म चाहिँ लागेकै छु र आफ्नो पटक पटक चाहिँ बैठक चाहिँ बोलाएर चाहिँ कसरी गर्नुपर्ने हो सरसल्लाह पनि लिएको छु।
अब सरसल्लाह होइन सर, अब कारवाही गर्नुपर्छ। के कारवाही गर्नुहुन्छ उहाँहरूलाई? के कारवाही गर्नुहुन्छ, के गर्नुहुन्छ? यसरी चाहिँ विद्यार्थी आउने विद्यालयमा शिक्षक चाहिँ हिलो भयो भनेर बाढी आयो भनेर नआउने, यो त हुँदैन नि त। सरकारको जागिर खाइसकेपछि विद्यालयमा पढाउनु त आउनुपर्छ, जस्तो सुकै अवस्थामा पनि आउनुपर्छ। उहाँहरूलाई कारवाही गर्नुहुन्छ कि गर्नुहुन्न त?
अब हाजिरमा रेट लगाउनसम्म सकियो, अब त्यहाँसम्म चाहिँ गर्न सकिन्छ।
त्यो
मैले अरू त चाहिँ।
ठिक छ।
यस्तो खालको विद्यालयमा कमी कमजोरीहरू कतै कहिले पनि नहोस्। अबदेखि तपाईँले आजसम्म मौन स्वीकृति दिनुभएको रहेछ उहाँलाई, तब अब चाहिँ अलिकति कडा रूपमा प्रस्तुत हुनुपर्छ, किनभने अघिल्लो वर्ष तपाईँको विद्यालयबाट एकजना पास भएको छैन। एसईमा 8 कक्षाको नतिजा त्यति नै कमजोर छ, 2-3 जना मात्र पास भएको छन् भने अनि शिक्षकहरूको हालत यस्तो छ, बाढी आयो स्कुल नआउने, पानी पऱ्यो स्कुल नआउने, गर्मी भयो पानी स्कुल नआउने, चिसो भयो, 12 महिनामा मौसम त फरक फरक हुन्छ नि अध्यक्षज्यू, कहिले के हुन्छ कहिले के हुन्छ, अनि त्यसलाई दोष लगाएर स्कुल नआउने, हाजिर चाहिँ मिलाएर चाहिँ अनि तलब खाने, त्यो त हुँदैन है, त्यो चाहिँ त्यो नियम विपरीत हो, त्यो गर्न पाइँदैन।
यो चाहिँ गर्ने काम होइन। चाहिँ सरहरूले पनि बुझ्नुपर्छ र अध्यक्षले भनेको पनि मान्नुपर्छ। हो, त्यसरी चाहिँ समझदारीमा गए राम्रै हुन्छ।
ठिक छ दर्शकबिन, हामी यो विद्यालयको अघिल्लो वर्ष चाहिँ 0 नतिजा आएको छ, त्यो विषयमा हामी अर्को रिपोर्टिङमा पनि समेट्नेछौँ, किनभने आज जिम्मेवार प्रधानाध्यापक सर चाहिँ यहाँ हुनुहुन्न, सहायक प्रधानाध्यापक पनि हुनुहुन्न। यस्तो अवस्थामा यो विद्या किन लापरवाही भइरहेको छ? भजनी नगरपालिकाको नतिजा 0 0 0 आएको छ, यहाँ 6वटा स्कुलको 0 आएको छ, किन भन्दा यस्तै यस्तै कारणले गर्दा हो। आज हामी एक दिन आउँदा 4जना सर भेटेनौँ भने यदि हामी सधैँ आउँ भने यहाँ त हजारौँ कमी कमजोरीहरू भेटिने रहेछन्। त्यसैले चाहिँ यसमा चाहिँ ध्यान आकर्षण होस्, आजसम्मको न चाहिँ गल्ती कमी कमजोरी भएका कुरालाई चाहिँ सच्याएर अब चाहिँ विद्यालयको नतिजा कम्तीमा विद्यार्थी पास गराउनसम्म चाहिँ गर्नको लागि यहाँहरूलाई पनि म शुभकामना दिँदै यहाँले चाहिँ हामीलाई समय दिनुभयो, यसको लागि हजुरलाई धन्यवाद।
धन्यवाद पत्रकार साथीहरू।
हुन्छ दर्शकबिन, आजको लागि यहाँहरूको माझबाट चाहिँ म रमेश ऐडी पनि बिदा लिन्छु। नमस्कार।